थोरै सम्मान के पाएका थिए, पागल भयो। थोरै धन के पाएका थिए, उड्न लागे। थोरै ज्ञान के पाएका थिए, उपदेश दिन थाले। थोरै सुख के पाएका थिए, संसारलाई देखेर हाँस्न थाले। थोरै के रूप पाएका थिए, घमण्ड बन्न थाल्यो। थोरै के अधिकार पाएका थिए, कमजोरलाई बाँच्नै गाह्रो बनाउन थाले। अरे कमजोरलाई बर्बाद बनाउन सजिलो हुन्छ र गर्ने तरिका पनि धेरै हुन्छ। कसैको के उन्नति देखे लुकेर कुरा काट्न थाले अनि भन्छन् बिस्तारै बोल, भित्ताको पनि कान हुन्छ भनेर। म तपाईँलाई एउटा कहानी सुनाउँछु। एक दिन सुनले फलामलाई भने, हामी दुवैलाई फलामको हटौडाले पिट्छ, तर तिमी किन यति धेरै कराउँछौ? फलामले भने, जब आफ्नाले आफ्नैलाई पिट्छ नि तब धेरै दुख्छ, थाहा छ। जब समय अनि आफ्नोले एकैचोटि चोट दिन्छ नि तब मानिस बाहिरबाट होइन भित्रैदेखि ढुङ्गा हुन पुग्छ। अरे मृत्युदेखि के डराउनु, एक मुठी सास न हो। जब जब आफन्ती घाटमा जलाइरहेको लासलाई देखेर रुन्छन्, यदि अहिले उठेर यो लास बाँच्न खोज्यो भने बाँच्न दिँदैन यहाँ। जिन्दगी एक दिनको हो या चार दिनको, जिन्दगीलाई मजाक नबनाउनुहोस्, जिन्दगीको मजा लिनुहोस्। जिन्दगी तिमीले पाएको होइन, जिन्दगीले तिमीलाई पाएको हो भन्ने महसुस होस्। विगतका ती दुःख दिनहरू सम्झेर हामी कति दुखी हुन्छौँ। आउँदो भविष्यलाई सम्झेर हिँड्दा हिँड्दै बाटो बिर्सिएर पर पुगिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, यी दुई यस्ता चोर हुन् जुन वर्तमान खुसीलाई बेसहारा बनाइदिन्छ। ती विगतका कुरा छोडिदिनुहोस् जुन तपाईँलाई दुखी बनाउँछ। विगतमा तपाईँले गुमाए र तपाईँलाई त्यसलाई निशाना बनाउनुहोस् जुन तपाईँको जीवनमा के प्राप्त गर्न चाहनुहुन्छ। जुन तपाईँ भन्नुहुन्छ नि, यस्तो पनि के जिन्दगी हो, अरे जीवन पाउनु त भाग्यमा लेख्नुपर्छ। तपाईँ सम्झिनुहोस्, जुन धरतीमा टेक्न नपाउँदै हस्पिटलमा एक मिनेट सास फेर्न नपाउँदै ती निर्दोष बालक धरतीमा भुल्न नपाउँदै एक मुठी सासले साथ दिँदैन, थाहा छ। यस्ता उदाहरणहरू धेरै छन्। खुसी रहने हो भने एउटै मात्र उपाय छ, जुन आफैमा भरोसा गर्न सिक्नुहोस्। सुन्नुभएको होला नि, अरूले भरेको मानो खर्चले कहिले पनि पुग्दैन, त्यसैले अरूको आश कहिले नबस्नु। यदि कसैले तपाईँलाई सोध्यो भने जीवनमा के पाउनुभयो र के गुमाउनु भयो, के जवाब दिनुहुन्छ? तपाईँ जवाब दिनुहोस्, जो गुमाएँ त्यो मेरो गल्ती थियो र जो मैले पाएँ त्यो भगवान्ले दिनुभएको उपहार थियो। एकदम राम्रो छ मेरो अनि मेरो भगवान्को साइमा। मेरा पिता हुनुहुन्छ, मेरो हरेक गल्तीलाई माफ गर्नुहुन्छ उहाँ। नसोच्नु, जसले गल्ती गरे उसैले भोग्नुपर्छ यहाँ। त्यसैले बाँच्न सिक्नुहोस् आफ्नो दमले, कसैको खुसीलाई कुल्चेर होइन। पीडा नदिनुहोस् कसैलाई। यो दुई दिनको जीवनमा, यो जीवन जुन भगवान्ले दिनुभएको छ नि, यो नसोच्नुहोस् कि हामीले फोकटमा पाएको हो भनेर। उहाँले हामीलाई ऋण दिनुभएको हो, यो ऋण हामीले अवश्य तिर्नुपर्छ। त्यसैले यति धेरै पनि ऋण नगर्नुहोस्, तिर्नलाई 7 जन्मसम्म पर्खिन नपरोस्। हाँस्न सिक्नुहोस्, अरूलाई सिकाउनुहोस्, तब हामीलाई खुसी देखेर भगवान् भन्नुहुन्छ, वाह कति राम्रो सृष्टि गरेछु मैले धरती भने। यहाँ कसैको राम्रो घर खुसी परिवारदेखि डाहा नगर्नुहोस्। यो धरती ठुलो छ, जुन 4x4 को रुम होइन कि तपाईँको लागि पुग्दैन, खाली ठाउँ रहँदैन। मेहनत गर्नुहोस्, तिर लगाउनुहोस् जहाँ तपाईँको खुसीले तपाईँलाई प्रतीक्षा गरिरहेको छ। सुख र दुःख भनेको जीवनका दुई पाता हुन्, कुन बेला कता फर्किन्छ थाहा हुँदैन। कमाउन गाह्रो छ, गुमाउन सजिलो। साथीहरू नमस्ते, मेरो नाम हो प्रेमबहादुर पालकर मगर। साथीहरू, 2075 सालको शुभ दीपावलीको अग्रिम शुभकामना सहित मेरो यो जीवन त कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नुहोला। आशा गर्छु तपाईँलाई मन पर्यो होला। मन परेमा आउँदा दिनहरूमा पनि म उपस्थित हुनेछु। धन्यवाद।